हेलो एन्ड नमस्ते गाइसहरू, welcome back to new vlog. तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल मलाई चिन्नुहुन्न भने चाहिँ it's me Tekraj Shrestha सिधैपुराबाट होइन। डेली भ्लग गर्छु, सपोर्ट गर्नु होला गाइसहरू है मेरो। अनि डेली भ्लग चाहिँ बेलुका 5 बजी आउँछ गाइस, ठ्याक्कै 5 बजी, न त छिटो न त ढिलो, ठ्याक्क टाइम होइन। मिस्टर टेकराज श्रेष्ठ भनेको always be in the time हुन्छ नि, अलवेज टाइममा आउने खालको मान्छे हो गाइसहरू है, के कसो हो। अनि गाइसहरू आजको भ्लग चाहिँ भन्छ नि समथिङ इन्ट्रेस्टिङ हुनेवाला छ गाइसहरू, त्यही भएर फुल वाच गरिदिनु होला भन्न चाहन्छु गाइसहरू हल्का होइन। आज चाहिँ टक्कसँगले भन्नु खासमा भन्नुपर्दा अहिले म चाहिँ टक्कसँगले कुखुरा काट्न आँटेको गाइसहरू, कुखुरा काटेर खाने आज, त्यही भएर गाइसहरू I'm ready. अब गाइस कुखुरा चिलाउनु पर्ने हुन्छ टक्कसँगले बहिनीले पानी ततायो होला माथिबाट होइन। खास चाहिँ हल्का मौसमलाई च्यालेन्ज गरिरहेको छ गाइस, हेर्नु नि मौसम पनि कस्तो हेर्नु न, अहिले भर्खर पानी परेको परेको, अहिले चाहिँ पानी परेको छैन गाइस होइन। अब यत्तिको मौसममा त कस्तो आनन्द हुने गाइस कि कसो भन्नु त, यत्तिको मौसमलाई चाहिँ ठिक्क हुँदै गाइस मेरो लागि चाहिँ होइन। त्यही भएर गाइस अब के के हुन्छ, मैले धेरै धेरै भयो गाइस कुखुरा नकाटेको, अनि कस्तो डर डर पनि लाग्छ कुखुरा काट्नलाई यार। म त पहिला पहिला त काट्थेँ म होइन, धेरै भएपछि कस्तो अनौठो अनौठो फिल हुँदैछ काट्दाखेरि। त्यही गाइस म आज कतिको डर हुन्छ भनेर मलाई हेर्छु, let's see हेरेर गाइसहरू फुल वाच गरिदिनु होला भिडियोलाई भन्न चाहन्छु गाइस। म अब के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु, तपाईँहरू पनि हेर्दै गर्नु होला, लास्टमा एउटा कमेन्ट छोडिदिनु होला। ल म चाहिँ यहाँ कुखुरा बनाउन आँटेको छु, यसलाई एक हानेर मार्नु, बिस्तारो गर न, ठ्याट यसलाई एक हानेर मार्नुपर्ने हुन्छ गाइस। यो गिरिरहेको छु तपाईँसँगले होइन, मारौँ। यसरी यो भिडियोमा देखाउनु हुने, त्यही भएर फेरि भिडियो यस्तो खालको भिडियो हाल्नु हुन्न नि त, युट्युबले हानिदिन्छ फेरि स्वाहा। त्यो भएर गाइस पछि बनाउँछु म।
खै कन्जा देखेँ तपाईँलाई।
सो गाइसहरू म चाहिँ यहाँ बनाउँदैछु होइन, तर बहिनीहरू तल गयो, तल सँगै यो के भुट्लाइसक्यो। अब यहाँ पिस हान्नुपर्ने हुन्छ यसलाई, यहाँ छ टाउको होइन, तर अब म यसलाई पिस हान्छु गाइसहरू। सो गाइसहरू सक्यो होइन, फेसभरि यो ब्लडै ब्लड लाग्यो होइन, यहाँ मासु काटियो होइन, तबसम्म त्यहाँ यो खुट्टाहरू छ, अब बहिनीले पकाउँछ, म चाहिँ जानु पऱ्यो है। घाम दुखेर मऱ्यो यार, घन्टा घन्टा गाइस खुट्टा पनि बसिराखेर होइन, कस्तो देखायो कालो देखिरहेछ। अब भिडियो खिचेको छैन रहेछ। तपाईँहरूले मेरो देख्नुभयो कि देख्नु भएन यार, अनुहारै छोपेको रहेछ। I think पानी पसेर हो कि के भएर हो है, बोल्न चाहिँ बोलेँ। सो फाइनल्ली खाना पाक्यो गाइसहरू, सो म खाना खान जाँदैछु टक्कसँगले है। हेलो बिग फ्यान, थोरै पानी हालिदेऊ न।
अहिले होइन, झोल मात्रै बनाएको अरे होइन, अनि भरे उता बनाउने अरे, बोक्ने अरे, अनि पुलाउ बनाउने अरे, अनि खाने अरे।
ए
कसैन भन्नु फेरि।
कसैले नभन ल, कसैले नभन्नु ल।
म यहीँ छु त, मलाई चाहिँ किन भन्नु?
घाममा चाहिँ निलो मिल्यो नि, घाममा खाएर सब तातो छ यार। मलाई मेरो बहिनीलाई टक्क बहिनीले बहिनी छ टक्कसँगले बोतल राख्ने दाइ चाहिँ टक्कसँग यहाँ मोहर अऱ्याउनु होला होइन।
हिजो त काम गर्ने मान्छे भन्नुहुन्थ्यो त।
त्यो काम गर्ने मान्छे त यहाँ मोहर अराइन्छ भनेको।
हेलो गाइस।
नाक हेर्न, सुँगुर जस्तो नाक। आहा, यसो खाइदिउँ अब। ओहो तातो छ यार। ओ साथी, ओ साथी, ल त कसलाई त भनेको?
उयो परपट्टिको
त भन्ने तिमी भन्ने
अस्ति त्यसको बाउलीमा कुटेको नकुटेको रानी पऱ्यो।
जे नि त नभन्ने, बुझ्यौ नि?
सबै जुत्ता फेलिदियो।
त नभन्दा नि त्यो बहिनीलाई।
मैले त्यो तिमी भन्नु त होइन।
म भिडियो बनाइरहेको छु, भिडियो बनाए जस्तो यार यहाँनिर सुई सुई खाना खाइरहेको छ भिडियोमा नबोलिकन है, भिडियो बनाएर वास्तै गरेको थिइनँ मैले। म अब खाना खाँदैछु।
कति छिटो खाना पकाएछ, म छक्क परेँ यार। गाइसहरू, त्यही हो, अब म तपाईँहरूसँग म के आफ्टर the खाना खाएपछि खाना खाइसकेपछि भेट्छु है गाइसहरूसँग म। सो गाइसहरू, टकसमा खाना खायो अरे होइन, टकसले भनौँ न। अनि खाना खाएर आएर ब्रस गरेँ, अनि त्यसमा यसो कपाल सपाल नुहाइदिएको गाइस, कपाल नुहाएर पनि कोरेर गाइस कस्तो देखिरहेको छ मलाई यार, आमै द्याट. अब कपाल गाइस म यत्रो हुँदैछ भर्खर गाइस, कहिले पाल्नु है भन्नु, भर्खर यति हुँदैछ। अब चाहिँ गाइस अलिकति मलाई अब चाहिँ अलिकति कपाल बढेको जस्तो फिल भएछ। हिजो अस्तिसम्म होइन, अलिक अगाडिसम्म निर्वाचन प्रहरीको बेला कस्तो थियो मेरो कपाल भन्नु न, अब त्यति बेला र अहिले बेला त धेरै ठुलो पनि होइन र, यत्रो भइरहेछ गाइस। अब अलिक यति यति भएपछि अर्को मजा आउन थाल्छ होइन गाइसहरू, कि कसो हो। अब पाल्ने हो गाइस, म त कपाल कस्तो लाग्छ, एक्साइटेड छु भनौँ न, सो एक्साइटेड टु कपाल पाल्नको लागि होइन गाइसहरू। एमएमए बडी फ्लेक्स हान्ने भने भएन यार। अब त्यही गाइस, म चाहिँ अब एकछिन मोबाइल चार्जमा राख्नुपर्ने हुन्छ, अनि लाइभ बस्नु पनि पर्ने हुन्छ, लाइभ पनि बस्नुपर्ने कि कसो गाइसहरू। तपाईँहरू के भन्छ, तपाईँहरू को दाइ के भन्छ, तपाईँहरू यहाँ होइन, म भन्नु मेरो लाइभको मान्छे को कोले मेरो भ्लग हेर्नुहुन्छ यसो कमेन्ट गर्नु लगाएको छु। फास्ट न्युज के ओली र रेखाको लागि हाजिरी जमानीमा छाडिँदै अरे त्यहाँ चोरहरूलाई होइन गाइस। यो मलाई यो चाहिँ मन परेन। अदालत अब राजसभाको के भन्छ न्यायाधीशहरू पनि राजसभाको हुनु गाइस, भनौँ न। अब के भन्छ अब फाइनल के अरे सरकार पनि राजसभाको भइसक्यो होइन। अब के अरे यो के भन्नु आँटेको थिएँ मैले बिर्सेँ हौ गाइसहरू। ए साँच्ची हो, के अरे प्रधानमन्त्री पनि राजसभाको भयो, अब सभामुख पनि राजसभाको, अब के अरे उपसभामुखलाई पनि यसो भनौँ न हल्का मिल्ने खालको हर्क साम्पाङ भन्दा नि गाइस म चाहिँ ज्ञानेन्द्र शाहीको भनौँ न पार्टीलाई राप्रपाको लागि राखेको हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अनि त्यो गऱ्यो भने त अनि अब न्यायाधीशहरू पनि राजसभाको भए चाहिँ गाइस खतरा बन्थ्यो सरकार होइन। त्यही माथि दुई तिहाई त्यतिले गएको छैन गाइस, एक दुई ज्ञानेन्द्र शाहीको म चाहिँ गाइस हो होइन, राजसभाले नि यो हर्क साम्पाङको पार्टीसँग गर्नुभन्दा संसदीसँग गर्नुभन्दा राप्रपासँग गर्नु भन्छु, किनकि राप्रपाको एजेन्डा राम्रो रहेछ, मलाई मनपर्छ है एजेन्डा। पहिलो कुरा भने हिन्दू राष्ट्र रहेछ, हामी हिन्दू राष्ट्र भनेर चिन्न पाएको छौँ होइन। हाम्रो के भन्छ हिन्दू बौद्धिस्ट र किराँत राष्ट्र नै रहेछ। नेपाल हिन्दू राष्ट्र होइन भने त हिन्दू राष्ट्र नि, हिन्दू राष्ट्रलाई हिन्दू राष्ट्र बनाउनुपर्छ। अहिले मुस्लिमहरू बाँड्ने यताउति के भइरहेछ ल, बरु यो हिन्दू राष्ट्र नभए मलाई केही छैन ल होइन, यो नभए पनि हुन्छ। अनि अर्को कुरा भने गाइस जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो सही हो भने त हामीले चाहिँ हाम्रो भनौँ न हाम्रो मनले उठेको मान्छेलाई हामीले भोट हालेर जिताउनु पाउँछौँ होइन, सिधै डाइरेक्ट। यो जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको। अनि राजा ल्याउने, राजा आएर के हुन्छ गाइस, राजाले कहिले पनि देश बेची खाँदैन, यो चोर्ने राजाले बनायो हो कि होइन गाइस हो नि त। राजा भनेको आफ्नो सबैको साझा हुन्छ गाइसहरू। राजाको भनेको आफ्नो सम्पत्ति हो क्या राजाको, के भन्छ राजाको बाउ आमाले जोडेको, राजाले आफ्नो सम्पत्ति कहिले भनौँ न हामीले दाइ गाइस तपाईँहरूले हुन्छ जस्ट तपाईँहरूको घर जग्गाहरू यताउति छ नि तपाईँहरू बेचेर खाएर सक्नुहुन्छ सक्नुहुन्न, त्यस्तै हो गाइसहरू। राजाले आफ्नो सम्पत्ति कहिले हाम्रो अभिभावक भनेको राजा हो, त्यही भएर गाइस राजा मलाई धेरै कुरा ठिक लाग्छ क्या राप्रपाको गाइसहरू मलाई होइन। र राजेन्द्र लिङ्गदेन पनि ठिकै लाग्थ्यो पहिला मान्छे, आजकल चाहिँ अलिकति हल्का मन पर्न छोडेको छ त्यो मान्छे, हारो पनि चुनाव राम्रै भयो होइन। मलाई ज्ञानेन्द्र शाही त यस्तो मनपर्छ कुरै छोड्नु गाइसु, किनकि हिज अ राइट पर्सन क्या। मैले धेरैचोटि काठमाडौँमा भेटेको पनि छु उहाँलाई होइन, उहाँको भनौँ न हरेक कुरा राम्रो छ है। अब तपाईँहरूलाई कसरी भन्ने मैले होइन, कस्तो हौ, कस्तो ब्लर आएको रहेछ, कस्तो ब्लर के भन्छ नि, क्यामेरै अर्कै आइरहेछ गाइस यार, थेट कस्तो नराम्रो परेको छ। अब म चाहिँ यहाँ बेलुका भइसक्यो अहिले, यहाँ लुगा मिलाउन आएर लुगा पत्याएर राखौँ जस्तो लागेर यहाँ लुगा पत्याउनु पऱ्यो, यहाँ राख्नु पऱ्यो, यसलाई खान बेडमा लगेर राख्नु पऱ्यो, अनि डक्सरले पट्याउनु पऱ्यो। यो अस्ति लुगा धोएर चाहिँ मैले पट्याउनै भ्याएको छुइनँ गाइसहरू। छ्या कस्तो पानी पो भिज्यो त यार। टक्कसँग यहाँ यस्तो राख्छु म यो के अरे यसमा गाइसहरू स्ट्यान्डमा। अनि ओ my डोली अबि तँलाई धेरै धेरै माथि राखेँ त मैले। हेलो
हेलो दादा।
हेलो
बाई बाई।
ओ हेलो, ओ लोभी बुनु, लोभी हो तिमी?
दुईटा पुग्नु एउटा पनि चाहिएको।
हजुर
लोभी हो भनेको
बदाम खाने?
बदाम खाऊँ न।
लोभी दिदी हो यो दिदी, लोभी दिदी होइन दिदी, तपाईँ राम्रो दिदी हो, ज्ञानी दिदी।
जम्मै बदाम दिनु। के अरे? के अरे?
लोभी हो लोभी।
आउँछु बदाम दिन। ऊ झन्डै लग्यो।
म पनि सघाउन आउँछु दादा।
यो चाहिँ मैले के भन्छ लोभी भनेर नाम राखेको यतिकै जिस्काएर ला। ए गाई चाहिँ हेर्नु यहाँ कस्तो यहाँ के अरे यस्तो यस्तो यो छ नि त, यस्तो यो लोगो म यस्तो राखेँ तलसँगले यो च्यात्तिए जस्तो देखेँ क्या। यसो कस्तो के क्वालिटी नै यस्तो, प्लिज don't mind है गाइस, यो क्वालिटी देखेर चाहिँ। यसो यहाँ चाहिँ यसरी राख्नुभयो भने टक्कसँगले हेर्नु न, यसरी राम्रो देखिँदो रहेछ टक्कसँगले मिलाएको टक्कसँगले गाइस। के मिलाउनु पर्ने के छ र होइन, यसलाई पनि यसो मिलाउनु उल्टै परेर तर उल्टै गर्नु कहाँ। ए यहाँ अहिले गाइस यहाँ भुइँमा पानी पऱ्यो होइन, यहाँ भुइँमा लुगा डल्यो क्या, थोरै पानी लगाएको धेरै त छैन के छैन। आयो आयो के भन्छ हेर्नु न।
तपाईँ तुलसी दिदीले पिटिक्क दिनुहुने अरे।
कति
खाने?
एक प्लास्टिकको मेरो लागि ल्याउ, ल्याउ तिमीलाई ल्याउ।
यति नै हो। चाहियो त्यस्तो।
ल्याउ एउटा आउन।
अझ एउटा लिएर
दादा मलाई दिनु न, दिदीले मलाई दिनु हुँदैन। दिदी मलाई दादाले के दिनुभयो मलाई दिनु।
यति दियो बदाम ल,
खोइ त्यस्तो मुला बदाम त मसँगै छ।
यो बदाम कहाँ राख्नु हो? त्यस्तो मुला अरे। ओइ बुनु, ओ बुनु, अर्को बहिनीलाई भनेको के अरे, यहाँ अर्को बहिनीलाई भनेको।
हजुर।
तिमी लोभी हो कि होइन भन त?
होइन।
लोभी होइन?
अह।
सब देऊ त भन।
ए
ए लोभी भनेर चाहिँ देख्नु गाइस थियो अरे, लोभी बहिनी हो नि।
ए भित्र रहेछ दादा।
मैले चाहिँ खानु पर्दैन क्या हो? यता त खै हामीलाई पनि पैसा दिनु त लु 10 रुपियाँ।
लोभी हो कि होइन भन त ल,
होइन दिदी, दादा नदिनु।
खै 10 रुपियाँ पैसा दिनु त हामीलाई।
म दिन्छु ल, मलाई 20 रुपियाँ देऊ ल।
खै म जाने बेलामा दिन्छु, भोलि दिनु हामीलाई। हामीलाई पो बुइलाई पो दिनु हो त।
ए मैले दिइहाल्छु नि हो।
बुइलाई दिन छोडेर
बिचरा दादालाई सघाउनु छैन, तिमी यो बिचरा काम गर्दै हुन्छ हाम्रो दादा।
अँ बिचरा तेरो बिचरा।
भात पकाएर पनि दिनु अरे अनि पैसा दिनु अरे हामीलाई।
अँ
लोभी दादा।
कसरी लोभी?
खै पैसा माग्दा दिनु त
कति रुपियाँ चाहियो भन
लु 10 रुपियाँ दिनु त लु।
ल, म भोलि बिहान दिन्छु ल।
होइन दादा, 5 1 रुपियाँको ढेकी पैसा दिनु।
ऊ उहाँ रहेछ ऊ।
आँखा त कति छिटो गएको गाइसहरू, त्यहाँ मेरो 100 रुपियाँ राखेको गाइसहरू, आँखा त उयो रहेछ अरे गाइसहरू।
मलाई देखेको छैन। एक रुपियाँको ढेकी पैसा
त्यहाँ 100 रुपियाँ छ मेरो बिहान राखेको, उता रहेछ।
पहिला दादा लोभी दादा आफै लोभी हुन्छ, अरूलाई लोभी हुन्छ।
म भोलि बिहान दिन्छु ल, भोलि बिहान दिन्छु ल तिमीलाई।
ल दिनु भएन भने नि।
दादा मलाई नदिँदा पनि हुन्छ।
दिएँ भने यहाँ आउँदा तिमीलाई मात्रै भनेको नआऊ। यसो तँसँग कत्रो मिनट लाग्यो मलाई यो जाब यो मिलाउनुलाई। अस्तिदेखि गएको छु म होइन, यो मिलाम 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 भन्छु, मिलाउनै भ्याएको छैन। अहिले त यसो सम्झेँ तँसँग लास्टै यो मेरो भइरहेको छ नि है, लुगाहरू मिलाएर राख्नु पऱ्यो लास्टै यो होइन, गिज्याङ गुजुङ मिलाउनै भ्याएको छैन यताउति, त्यही भएर यसो त्यसो कति भारी छ यो पनि। अब यो के अरे यो लुगालाई चाहिँ किन यो चाहिँ डेली लाउने लुगा भएपछि यसलाई यहाँ घरमा राख्नुपर्ने हुन्छ। यहाँ घर छ लाउनु नै हो, अनि तब यसलाई उता राख्ने हो। यहाँ साँच्चै गाइस यो त मैले यहाँ बेडमा लाउनु पर्ने छ त्यहाँ, उता राख्नु भने त कस्तो बेड कहाँमा पट्यायो नि यसलाई गाइस म बेड कभर हाल्नुपर्ने छ यार। बनाउँ गाइस, बनाउ खानु पर्यो हो। अनि चाहिँ एउटा झरेको छु नि यहाँ एउटा गाइस, म त मुखले टोकेर खाइदिएको। ताजा बनाउ खाँदैछ यिनीहरूले त्यहाँ कहाँबाट यस्तो मिठो गीत यार। त्योहरू खाना खाना बेला म त आइसक्यो, यहाँ बहिनीहरू खाना बसिरहेछ, बत्ती चाहिँ मैले पानी पनि परेर आइसक्यो। अब नेट आउँदैन क्या, लाइभ बस्छु भनेको।
बोकेर लिएर हिँड्नु।
तपाईँले त दिदीलाई
सरी मासु यहाँ होइन, अहिले पुलाउ पकाउने भने चाहिँ फेरि गाइस बिर्सेर खाना बसाएर त्यही भएर खाना त्यहाँ चामल भिजिहाल्छ, त्यही भएर खानै पकाएको अरे। टकस गएको छु मासु, आहा ल झोल पनि बनाइछ मासुको। किनकि चाहिँ म होइन त्यो झोल बिना दालहरू बिना खानै खान सक्दैन रहेछ।
कराईमा बोकेर दिनु।
तपाईँहरू सक्नुहुन्छ सक्नुहुन्न?
जान्दिनँ कराईमै बोकेर।
तपाईँहरू सक्नुहुन्छ प्लिज कमेन्ट डाउन दिनु होइन टकसले मासु खाइदिन्छु ल म।
लु बोकेर लिएर हिँड्छ मलाई त।
आहा
त्यो दादा फेरि
झोल बनाउँदा थिएँ, झोल छ यहाँ ल, झोल पाएको त्यसरी खाना खान्छु म चाहिँ अब।
हुन्छ अनि दिदीलाई नभए
बत्ती छैन गाइस, तनाव भयो अब लाइट कसरी बस्नु हो ल, सिराइसँग खानु यार।
दिदीलाई पनि हालिदिनु न।
म खाना खान्छु ल, भिडियो अफ गर्छु म, भिडियो अफ गर्छु।